यो जुन कुराबाट यो कुरा यो यत्रो यत्रो स्टोरी आयो होइन,
यसको त ब्रिफिङ त यत्रो आयो होइन, क्लियर भयो होइन।
यो क्लियर भयो, त्यसमा डाउट नै थियो।
त्यसमा जाउँ।
अब मुक्ति यो माने मुक्ति पाउँछ र मुक्ति गुम्छ भन्न मिल्छ कि मिल्दैन भन्ने कुरा।
ओके, ल हेर्नुहोस् है। हो, अब मुक्ति घुम्छ कि घुम्दैन भन्ने कुरा एकदम यो यही कुराबाट यो आएको हो। अब हामी जाउँ।
साबत मान्दा र त्यो बुङ्गुर मासु खाँदा चाहिँ मुक्ति गुम्छ कि त सबैलाई डर सबैलाई। यो हाम्रो सब खाइलाउँदो पास्टरहरू डर छ कि धेरैले प्रश्न गर्छन्।
ओके,
खाएर बानी परेर छोड्नै मुस्किल गाह्रो हुन्छ।
साबत र बङ्गुरको मासुको।
बोसोको स्वाद चाहिँ गाह्रो भयो।
धराने खाएर बानी परेर बिग्रेर
ओके, एकदम छोटो उत्तर दिन्छु है म।
ब्रिफिङ त बुझ्यो त ठ्याक सटिक बताइहाल्यो।
सुँगुरको चाहिँ एउटा पद जस्तो पढौँ, त्यसलाई सकाइदिउँ है। यशैया 66:17 पढौँ।
अब यसलाई टपिक चाहिँ के दिएको, बुङ्गुर खाएर स्वर्ग जाने कि नजाने हो?
बुङ्गुर र सुँगुर
शुद्ध अशुद्ध,
यशैया 66:17 पढौँ न, त्यसलाई चाहिँ टुङ्ग्याइदिउँ है।
शुद्ध अशुद्ध
ती जसले आफूलाई पवित्र र शुद्ध पारेर बगैँचामा सुँगुर र मुसा तथा अन्य घिनलाग्दा कुरा खाने मध्ये कसैलाई पछ्याउँछन्, तिनीहरू सबैको एकैसाथ अन्त हुनेछ, परमप्रभु भन्नुहुन्छ।
यसै कति
यसका बारेको
66:17।
घाँटी थिचौँ न।
सबैको एकैचोटि अन्त्य हुन्छ। अब सुँगुर हमारै जम्मै।
भरे
वास्तवमा के हो भने
नियम विरुद्धको शिक्षा चाहिँ सन्त भने
सुँगुर शुद्ध कि अशुद्ध?
अशुद्ध।
अशुद्ध।
यहीँनिर मिस्टेक छ क्या तपाईँको। सुँगुर शुद्ध कि अशुद्ध?
ए शुद्ध।
सुँगुर शुद्ध हो।
खुर निस्किएको बङ्गुर चाहिँ हो कि क्या?
सुन्नुहोस् है, सुँगुर बुङ्गुर, ल सुन्नुहोस्, हाम्रो त्यही भएर चाहिँ प्रचार गर्दा समस्या
आधा शुद्ध होला हौ सर।
मिस्टेक भयो।
हुने यहाँनिर हो क्या। सुँगुर शुद्ध कि अशुद्ध? सुँगुर बुङ्गुरको कुरा गर्दैछु।
शुद्ध हो,
सुँगुर शुद्ध हो, तर खानाको लागि चाहिँ अशुद्ध क्या।
हो, त्यो चाहिँ हो, खानाको लागि चाहिँ अशुद्ध।
बुझ्नु भएन?
बुझेँ। अलिक त्यो घुमाउरो कुरा भयो कि सिधै भन्दाखेरि खाना खाएर शुद्ध भइन्छ अशुद्ध भइन्छ भन्ने प्रश्न हो क्या।
हो, किन यो चाहिँ किन भनेको भने
सुँगुर आफैमा शुद्ध अशुद्ध अशुद्ध भन्छ कुरा हो।
सुन्नुहोस् है, यो किन आवश्यक छ भने जस्तै घोडा पनि अशुद्ध हो, कुकुर अशुद्ध हो, हेर्नुहोस् है। तर हामी कुकुर पाल्छौँ नि त, घोडा चढ्छौँ नि त, छुनु भएन नि त त्यसो भए है। त्यसले गर्दा परमेश्वरले बनाएको हो त्यो सबै चिज
अनि सृष्टि हो सबै राम्रै हो, असल थिए, सबै राम्रो थियो नि त।
हो। हो, अब के चाहिँ कुरा हो भने सुँगुर बुङ्गुर घोडा कुकुर सबै शुद्ध, तर खानाको लागि बनाएकै होइन क्या। खाना जस्तै विषको पोइजनको कुरा गरौँ हो, खानाको लागि त्यो त मिलेन नि, मर्छ नि त मान्छे।
औषधि हो त्यो खाना
तर कुनै ठाउँको लागि फेरि त्यो एकदमै, अब मलको कुरा गरौँ, मल धेरै खायो, मल खानाको लागि शुद्ध हो त त्यो होइन, धेरै ब्याक्टेरियाहरू हुन्छ त्यसमा, मान्छेलाई धेरै असर। तर त्यो फेरि बारीको लागि सुँगुरलाई बनाएकै परमेश्वरले अर्कै कारण, परमेश्वरलाई थाहा थियो त यस्तो चाहिँ नालाहरू हुन्छ, यस्तो पापहरू हुन्छ, त्यसमा यस्तो ट्रकोमा ट्रिकोनोसिस जुकाको बारेमा त हामीलाई 72 घन्टा जलाउनुहोस्, 72 घन्टा फ्रिजमा राख्नुहोस्, 72 घन्टा उमाल्नुहोस्, त्यो मर्दैन ट्रकोमा ट्रिकोनोसिस।
मर्दैन।
र त्यसै गरी सुँगुरमा एउटा यस्तो चिज हुन्छ, हामी चाहिँ केही चिज खायो भने हामीलाई पखाला चल्न थाल्छ, तर सुँगुरले नालीको खाँदा पनि उसलाई पखाला चल्छ। त्योसँग त्यो एउटा त्यस्तो खालको चाहिँ
इम्युनिटी पावर हुन्छ त्यसमा।
परमेश्वरले त्यस्तो खालको त्यसको एउटा भित्र एउटा अर्गान हुन्छ क्या, त्यस्तो खालको परमेश्वरले बनाइदिएको प्रभु। त्यसले गर्दा त्यही भएर बाइबलले के भन्छ, हामीले 8 पढ्नुहोस् त, 11:8 लेवी 11:8 त्यहाँ लेखाएको छ। त्यही भएर लेवी 11:8 पढ्नुहोस् त,
पढाउँदा नै आज 5 5 पढाउँदा
लेवी 11:8 लेखाएको छ।
तिनीहरूको मासु तिमीहरूले नखानु र तिमीहरूका सिलो तिमीहरूले नछुनु, ती तिमीहरूका निम्ति अशुद्ध हुन्।
ओके, ल्याउनुहोस्, मरेको चाहिँ छुनु भएन, मरेको छुनु भएन, बुझ्नुभयो नि। त्यसले गर्दा त्यो मासु पनि खानु भएन होइन, यहाँ सुँगुरै भनेर लेखाएको छ सबै होइन। अब के चाहिँ बुझ्नु पऱ्यो भने जस्तै, तर क्रिस्चियनले सुँगुर पाल्ने कि नपाल्ने भन्दा क्रिस्चियनले सुँगुर पाल्दा, अब यो कुरामा हामी जाउँ है, क्रिस्चियनले सुँगुर पाल्दाखेरि चाहिँ ठ्याक्कै रक्सी र खैनी बेचे जस्तो हुने हो क्या।
पाल्दा मिल्यो।
खैनी खान हुँदैन भन्ने कुरा हामी सिकाउँछौँ, तर हामी त खाँदैनौँ नि, तर बेच्दाखेरि अर्कोलाई खाऊ भनेको हो नि त। त्यसले गर्दा कुकुर पाल्दा घोडा पाल्दा चाहिँ केही फरक परेन नेपालको कल्चरमा चाहिँ, किन घोडा त खानाको लागि बेच्दैन नि त, कुकुर त खानाको लागि बेच्दैन नि त होइन। त्यसले नेपालमा चाहिँ अन्त फेरि सुँगुर नखाने ठाउँमा यहुदीमा फेरि सुँगुर पाल्दा, इजरायलमा सुँगुर पाल्दा मिल्यो फेरि यहुदीहरूकोमा सुँगुर
यो त्यसले खाँदै खाँदैन तपाईँले हातमा।
हो, त्यसले गर्दा बाहिर पठाउँछ नि त उनीहरूले होइन, भनेपछि उसले पाल्नु भयो। तर हाम्रो सुँगुर खानेले चाहिँ पहिला पहिला चाहिँ सुँगुर देख्दा सुँगुर देख्दा बाहुन भएको थियो अरे, अहिले बाहुन देख्दा सुँगुर भएको।
जाँदै जान्छ भने
हो, मैले हामीलाई छु
सातवटा कुरोबाट खोला गर्ने
सर यो कुराको अहिलेको कुराको अलिकति ब्रिफिङ गर्न खोजेँ मैले। तर अब हामीले सुँगुर पाल्दाखेरि चाहिँ हामीले के प्रयोजनको लागि पाल्छौँ भन्दा खानाको लागि पाल्छौँ, अरू कसैलाई खा भनेपछि रक्सी खानु हुँदैन भन्दैछौँ भनेपछि अहिले एउटा यो जुङ्गा भएको माछा छ नि, के अरे
फोन अलिक गरौँ। म कि
मुङ्री।
मुङ्ग्रे माछा।
मुङ्रे माछा।
परमेश्वरले उहाँ त्यतिखेर यो माछा नखाई अशुद्ध हो, यस्तो यस्तो छ भनेर भन्नुभएको। मान्छेले टेरेन टेर कतिवटा देशले ब्यान गर्दा आयो, इन्डियाले ब्यान गरेर अहिले नेपालले बल्ल ब्यान गरेको छ। त्यो त परमेश्वरले अहिले हो त, उहिले भनेको हो नि त यो नखा भनेर, त्यो खानाको लागि बनाएको थियो, त्यसको अर्कै काम छ, त्यसको फरक कामको लागि बनाउनु भएको परमेश्वरले।
क्यान्सर
त्यसले गर्दाखेरि खानामा शुद्ध र अशुद्ध हुन्छ भनेर कसैले भन्छ भने त्यो खाना आफै शुद्ध र अशुद्ध होइन कि परमेश्वरले नखा भनेपछि त्यो खाना मिलेन क्या। आदन बगैँचामा त पाप थिएन नि त सुरुमै त, तर त्यहाँ पनि के थियो, असल र खराब कुरो भयो, यो चाहिँ तैँले नखानु भन्नुभएको थियो नि त त्यहाँ पनि। भनेपछि त्यहाँ स्पष्ट रूपमा हामीले पढ्छौँ नि, त्यो फल आफैमा समस्या थिएन, तर आज्ञा उल्लङ्घन गर्नु, पाप त आज्ञा उल्लङ्घन हो नि त, त्यो फलको समस्या होइन नि। त्यसले सुँगुर आफै अशुद्ध भएको समस्याको कुरा होइन क्या, तर परमेश्वर नखा भनेर हामीले खाँदाखेरि चाहिँ समस्या भयो। त्यसले गर्दा मेन कुरा भने चाहिँ त्यो सुँगुर बुङ्गुर हिले माछाहरू, त्यसै गरी त्यो चाहिँ चमेरोहरू, यस्ता चिजहरू चाहिँ खानको लागि बनाएको होइन, त्यसको छुट्टै प्रयोजनको लागि परमेश्वरले बनाउनु भयो। त्यही भएर परमेश्वरले के भन्नु, नखाऊ भनेर भन्नु। त्यसले गर्दाखेरि अब यो मुक्तिको कुरा गरौँ है, यो मुक्तिसँग जोडेर अब त्यो सुँगुरको त अब छैन।
मुक्तिसँग जोडेर हेर्नु पऱ्यो नि।
अब यहाँ हेर्नुहोस् मुक्तिको बारेमा हामी खोलौँ, एउटा पदस्थल खोलौँ, रोमीको किताबमा छौँ। एकजनाले याकुब 2:10 पढ्नुहोस्, एकजनाले 31 पढ्नुहोस्, रोमी 3:31,
रोमी कति भन्नुहुन्छ?
1 1 2,
2:10, 2:10, याकुब 2:10, रोमी 3:31 पढ्नुहोस्, याकुब 2:10 र रोमी।
1 2 10।
याकुब 2:10, किनकि जसले सम्पूर्ण व्यवस्था पालन गर्छ तर एउटै कुरामा चुक्छ भने व्यवस्थाका सबै कुरामा त्यो दोषी ठहरिएको हुन्छ।
अब साबत उल्लङ्घन गर्दाखेरि स्वर्ग गइन्छ गइँदैन, मैले यसको बारेमा बोलेँ। यो चाहिँ धर्मशास्त्र बाइबलले व्यवस्थाको विषय, दश आज्ञाको विषयमा स्पष्ट रूपमा बोलेको छ।
हाम्रो प्रेमजी नै के अब सबैले हामीले प्रेमजीलाई चिन्छौँ पनि होइन, प्रेम कार्कीजी उहाँले हेटौँडामा गएर यो सिकेर आउनुभएको छ। अनि बुङ्गुर खाएर स्वर्ग गइँदैन भन्ने, मुक्ति पाउन गुम्छ भन्ने कुरा सिकाइयो भनेर उहाँको चाहिँ विश्वासीको तर्सेको कारण खास त्यो रहेछ भन्ने कुरा आएको थियो कि।
हजुर, ए
अनि त्यो भएर कहिले भेट्दाखेरि चाहिँ होइन सबै कुरा ठिक हो, यो कुराले गर्दा मलाई साह्रै अप्ठ्यारो पऱ्यो होइन, अनि यसले गर्दाखेरि मलाई गाह्रो भयो, त्यस कारण तपाईँहरूसँग आउनु भन्ने कुरा गर्नुभएको छ। अब यसरी हामीले चाहिँ यसलाई मुक्तिसँग जोड्न अझै पनि हजुरको चाहिँ के अरे एउटा डिप्लोमेटिक एन्सर भयो होइन, तर मैले खोजेको टक्क खोजेको चाहिँ यस नो होइन।
अहिलेको सुँगुरको चाहिँ टक्कै आयो।
सुँगुर टक्क कहाँ अब मुक्तिसँग कहाँ आएर होइन, मुक्ति नै गुम्छ भने
17को चाहिँ 66को 17मा चाहिँ
खानुहुन्न भन्ने भयो
त्यो त नष्टै हुन्छ भनेको छ नि त, खाने चाहिँ
66 म
उल्लङ्घन गरेको
नष्टै हुन्छ भनेको छ नि त,
नष्ट गर्छु भनेर खाने छ।
मान्छे नष्ट हुन्छ हाम्रो आफ्नो ठाउँमा छ क्या, मुक्ति नष्ट हुन्छ हुन्न कुरो त्यो हो क्या
मान्छे नष्ट भएपछि मुक्ति के हुन्छ भन्ने कुरा कि
मुक्ति नै गइहाल्यो नि होइन।
होइन।
उहाँहरूको
त्यो मान्छेको न्याय, त्यो मान्छेको न्याय त आफ्नो ठाउँमा छ नि फेरि त होइन। खाएको कारणले रोग लागेर मर्नु र
ओके, मेरो यसमा डेमोक्रेटिकै उत्तर हुन्छ, किनभने यो
खाएको कारणले बिमारी भएर मर्नु र
यूहन्ना 1:12 देखाइदिन्छन् कि फेरि जतिले उहाँलाई ग्रहण गरे त्यो खाने र लाउने कुराले होइन भनेर भनिदिन्छ।
यूहन्ना 1:12 के छ?
जतिले उहाँलाई ग्रहण गरे परमेश्वरको सन्तान हुने हक र अधिकार परमेश्वरले दिनुभयो भनेर त्यो भन्छन्। अनि त्यो खानेकुरालाई चाहिँ उनीहरूले चाहिँ स्टप गरिदिन्छ कि।
त्यो प्रसङ्गमा भने त तलतिर माथि हेर्नु पऱ्यो नि त्यसले त्यो
ओके ठिक छ, म यसको उत्तर अझ दिन्छु।
होइन। म सरसँग एग्री छु, किन हामी यसरी बोल्दाखेरि अथवा यसरी हुँदाखेरि चाहिँ एउटै कुरा फोकस गर्नु हुँदैन जुन कुरा स्पष्ट छैन होइन। सरको डिप्लोमेटिक एन्सर ठिक छ, हामी दिने त्यस्तै हो, तर अब मुक्ति गुम्छ भनेर पनि भनिदिनु भएन कि।
ओके ल अब एकचोटि
मुक्ति त व्यक्तिको पर्सनल उसको कन्फेक्सनमा, उसको पापको स्वीकार्यत्वमा होइन, प्रभु येशूकोमा गर्ने विश्वासमा भर पर्ने कुराहरू हो।
उसको हृदय हामीले देखा हुँदैन, उसले कुन अवस्थाले खायो भने हामीलाई थाहा हुँदैन भन्ने कुरा
तर अब त्यो विष खान्छ भने त्यसले त मर्छ नि त त्यो होइन, त्यसको असर त अर्को असर हो नि त्यो त। तर मुक्ति र शारीरिक मृत्युको फरक कुरा हो चाहिँ
हो। त्यसले गर्दा यसको उत्तर आफैले बुझ्नुहोस् भनेर मैले भनिदिएको छु है।
आफैले बुझेर मिलाएको तर एउटा ठोस कुरा गर्ने चाहिँ भयो भन्ने भयो,
अब एकचोटि 31 पढ्नुहोस् त।
कति कति?
भड्काउने चाहिँ भएन।
भड्किने कुरा होइन, बुझ्ने कुरा आयो।
रोमी 3:31,
नखानुसँग बेस्ट हो, हामी त्यसको स्कुलिङ गर्न पऱ्यो।
अनि खाए चाहिँ के हुन्छ
रोमी कति 10
रोमी 3
त? थाहा हुने कुरा, खाए चाहिँ के हुन्छ?
रोमी 3:31।
खाएपछि लाग्ने
रोमी 3:31 पढ्नुहोस् त
तब के हामी यही विश्वासद्वारा
उल्लङ्घन भएन खाए चाहिँ,
उल्लङ्घन भएन, लाग्ने
व्यवस्थालाई रद्द
एकछिन है, यहाँनिर
अनि सक्यो
गर्ने?
है।
नि।
ल रोमी 3:31।
तब के हामी यही विश्वासद्वारा व्यवस्थालाई रद्द गर्ने? कदाचित होइन, बरु हामीहरू त व्यवस्थालाई कायम पो राख्छौँ।
ओके, अब फेरि
यो भन्यो भने हाई रिस्क फेरि, किनभने व्यवस्था कहाँ हामी नसकेको कारणले यसुले पुरा गर्नुभयो।
अब एकछिन है,
त्यही भन्छ नि।
त्यो व्यवस्थामा हामी कोही पनि छैन र सकिँदैन पनि, तर यसुले त्यस कारणले यसुले पुरा गर्नुभयो नि त।
हो त्यसले गर्दा कायम राख्छौँ भन्ने कुरा गरेँ यहाँनिर, कायम।
हो, तर यदि हामी त्यसलाई काम राख्ने भने त फेरि यो खानु पटक्कै भएन,
अनि कायमले सकिहाल्यो।
पूर्ण दशाकै मान्नु पऱ्यो फेरि।
अनि
अब हेर्नुहोस् है,
फेरि प्रेरित 10:12 देखि पढ्यो पनि परमेश्वरले जुन कुरा शुद्ध
दशाङ्ग नमाने त त्यो स्वर्ग जान्न भनेकै छ त।
हो, त्यो खतरा भयो नि त।
बनाउनु भएको छ
अनि
ओके
होइन, त्यो कुरा
अनि मुक्ति गुमेको नि त
ल ठिक छ। हामी अब यो टपिकमा ल सुन्नुहोस् है, यो टपिकमा अलिकति गहिरै जानुपर्ने भयो।
रमाइलो छ है।
उहाँले राम्रो प्रश्न निकाल्नु, म त्यसमा पनि जान्छु, अलिकति जाउँ है त्यसमा है। अब ठ्याक्कै मैले उत्तर नदिनुको कारण उहाँले डाक्टर साहबले राम्रोसँग बुझिसक्नु भएको छ मैले भन्नु खोजेको कुरा।
अनि मैले पनि दिनु सक्दैन भन्नै मिल्दैन, त्यसरी हामीले गर्दैन
किनभने सुन्नुहोस् है, कुरा के हो भने मैले मान्छेलाई को स्वर्ग जान्छ को नरक जान्छ को हो,
भन्नु। त्यही त, त्यही भन्नु खोजेको।
त्यो त्यो त भने
कुरा हो
जस्तै मैले भन्न खोजेको के हो भने एउटा नियतवश भन्छ, एउटा अन्जान भन्छ। हेर्नुहोस् है, म एउटा अलिकति उदाहरण दिन्छु। अब कसैले अहिलेसम्म साबतको विषयमा यसरी अध्ययन गरेको थिएन, उसले साबत पालन गरेन, उसले आफ्नै व्यापार गर्यो, घुम्न गयो, यो गयो भने ऊ स्वर्गको भागीदार हुनसक्छ, त्यो परमेश्वरलाई थाहा छ, किन ऊ अन्जान थियो नि त होइन। तर कसैलाई थाहा छ यो छुनु हुँदैन, अब छोयो। जस्तै हामी असल खराब रुखको कुरा गरौँ न होइन, है उसले त्यहाँ चाहिँ खायो, खाएपछि उसको मुक्ति गुम्यो कि गुमेन? ऊ त अनन्त जीवनको लागि थियो नि त त्यतिखेरै, होइन त, बाहिर निकाल्यो उसलाई।
निकाल्यो
भनेपछि उसले जे थियो उसको भएको चिज त गुमेको हो नि त त्यतिखेर होइन। त्यसले गर्दा अहिले चाहिँ हामीले के कुरा गर्दैछौँ भने जस्तै एउटा 2:10 एकचोटि पढ्नुहोस्, अनिखेर हामी एउटा प्रश्न सोध्छु म, यो अलिक घुमाउरै हुन्छ है, यो कुरा मैले भन्न मिल्दैन, औकातले दिँदैन, त्यसले गर्दाखेरि एकचोटि पढ्नुहोस्, आफैले बुझेर परमेश्वरसँग इन्काउन्टर हुने कुरा हो।
2:10
2:10 फेरि पढ्नुहोस् त,
कुन रोमी
जेम्स
10
होइन याकुब 2:10
जेम्स जेम्स
याकुबको 10।
पढ्नुहोस्, सम्पूर्ण 2:10 पढ्नुहोस् न।
यदि कोही मानिस सुनका औँठीहरू र
होइन, याकुब 2:10 अहिले
किनकि जस कसैले सम्पूर्ण व्यवस्था पालन गर्दछ तर पनि एउटै कुरामा चुक्यो भने ऊ
एउटामा
भने
सबै कुरामा दोषी ठहरिएको छ।
ओके हो। त्यसले गर्दा कुरा के हो भन्दाखेरि जस्तै अब हामी एउटा मात्र कुरा गरौँ है, साबतको कुरा गर्दा अरू कुरा नगरौँ, सुँगुरको मासुलाई पनि अघि अब एउटा पसल पऱ्यो, अर्कोतिर राखौँ। अब 10वटा आज्ञा मध्येको एउटा आज्ञा साबत, यो त हामी सबैलाई थाहा छ होइन। अब यसैमा कसैले प्रश्न सोध्यो भने चोर्ने मान्छे स्वर्ग जान्छ कि जाँदैन भनिदियो भने के भन्ने? यही 10वटा भित्रै रहेर सोधियो,
जान्छ 16जनासँग चोर्ने कुरो के भयो?
तर त्यो के भन्छ, चोरहरू स्वर्ग जाँदैन भन्छ फेरि बाइबलले।
अनि चोरले कन्फेस गरेर गयो भने उसले उद्धार मुक्त पाउने,
चोर्न छोडेर गयो भनेको कुरा आयो है।
त्यस कारणले कन्फेस त गरेछ नि अन्तिममा त।
होइन, प्रभुले त मतिर फर्क भनेको छ नि त,
एकछिन है, एकदम राम्रो पोइन्ट निक्ल्यो, एकछिन है, राम्रो पोइन्ट निक्ल्यो है।
फर्केपछि जाने कि नजाने उता
जस्तै चोर्दा चोर्दै जाने, त्यही भएर चोर चोरै रहन्छ, धर्मी धर्मी रहन्छ भन्नुभयो त प्रभुले होइन।
हो हो
त्यसले गर्दाखेरि जस्तै व्यभिचारी स्त्रीको हेरौँ हामी होइन, व्यभिचारी स्त्रीलाई येशूले क्षमा गरेको हो, तर क्षमा सँगसँगै के भन्नुभयो, अब उपरान्त नगर भन्नुभयो नि
गर्नु फेरि नगर,
नगर भनेको
त होइन।
फेरि नगर,
त्यसले गर्दाखेरि अब म यसो आउनुभयो, अहिले पनि चोरिरहेको छु भने म स्वर्ग जान्छु जान्न? यसो आउनुभयो म व्यभिचारै गरिरहेको छु भने म स्वर्ग जान्छु जान्न? अहिले आउनुभयो यसो भनेपछि कुरा के हो भने
अहिले जानु भन्नु भयो,
पहिलेदेखि बानी बसाल्नु पऱ्यो
अब
अहिले जानु
क्या।
डक्टर साहबको कुरालाई कोट गरौँ है। जस्तै चोर स्वर्ग जान सक्छ सक्दैन भन्दा जान सक्छ, तर चोर्दै गरेको मान्छे जान सक्छ सक्दैन?
सक्छ।
सक्दैन। तर चोरले कन्भिन्स गरेर चोर छोडेर अर्को त प्रहरी भइसक्यो हुन सक्छ नि, त्यो अर्थमा ठिक छ।
हो
त्यसले गर्दा तर हामी चोर्दै गरेको मान्छे स्वर्ग जान सक्छ भन्न सक्छौँ? हत्या गरिराख्ने मान्छे अहिले नै घुँडा बोकेर हिँड्ने मान्छे माफ माग्दै मान्छे मार्दै गऱ्यो भने ऊ स्वर्ग जान्छ? जाँदैन। त्यही भएर के भनेको छ, हत्याराहरू स्वर्गमा हुँदैनन्, व्यभिचारीहरू स्वर्गमा हुँदैन भनेको छ नि त। भनेपछि अब हिजो अस्ति साबत पालन नगर्ने मान्छे स्वर्गमा हुन सक्छ, तर अब यसो आउन्जेलसम्म नि बुझेर नि पढेर नि शनिबारको दिनमा चाहिँ अब आफ्नो चाहिँ गेम खेल्न जान्छ, चर्च जाँदैन, म प्रभुलाई चिन्छु भन्छ भने स्वर्ग जान्छ कि जाँदैन भन्ने प्रश्नको उत्तर चाहिँ आफैले बुझ्नु,
अनि त्यो भनेर
कुरा बुझ्नु भयो। त्यसले गर्दाखेरि
जान्छु भन्नेले पनि भन्नुहोस्, जान्न भन्नेले पनि आफै बुझिहाल्नु।
होइन, त्यसले गर्दाखेरि अब हामी
तर अझै मोर कन्सर्न चाहिँ सर यसमा के हो भने त्यो सायद यो कायम गर्नु हुँदाखेरि चाहिँ साबतमै नै फोकस गरेको हो कि जस्तो लाग्छ मलाई, यो याकुबले भन्नेको अनुसार कि यसले चाहिँ सुँगुर खाने विषयमा यसले बोल्न चाहेको होइन, यसले साबतलाई गर्नु खोजेको क्या।
हजुर हो यसमा साबतकै कुरा गरेको, अहिले साबतकै कुरा गरेको। त्यसले गर्दा साबतलाई हामीले कुन ऱ्याङ्कमा राख्दैछौँ भने साबतको कुरा गर्दैछौँ।
यो हो साबत चाहिँ प्रायोरिटी छ भयो,
यो 9वटा आज्ञा जति महत्त्वपूर्ण छ यो पनि छ भन्ने अर्थमा हो कि।
साबत मोर इम्पोर्टेन्ट then यो खानेकुरा हो।
अब मूर्ति पूजा गर्ने मान्छे स्वर्ग जान्छ जाँदैन भन्दा जान्छ, जान सक्छ, तर मूर्ति पूजा गरिरहने नछोडेको मान्छे जान्छ जाँदैन जाँदैन। अब साबतको कुरा पनि पहिला साबत पालन नगर्ने मान्छे जान सक्छ, तर अब जहिले पनि साबतै पालन नगर्ने म गर्दिनँ भन्दैछ भने अब त्यो के हो, त्यो आफै यही हो नि त। यो त 10वटा आज्ञाभित्र पऱ्यो नि त।
होइन, थाहा पाएर नहुँदाखेरि अर्को एक्स्ट्रा न्याय हुन्छ नि त, कडा न्याय हुन्छ त्यहाँ त बोल्नु
हो, त्यसले गर्दा नियतवश र अन्जानमा भन्ने कुरा अघि हामीले भन्यौँ होइन। अब उहाँले एउटा राम्रो प्रसङ्ग निकाल्नु भएको छ, एकचोटि खोल्नुहोस् त, 10 अध्याय हो त्यो, प्रेरित 10 अध्याय, त्यो खोल्नै पर्ने भयो, एउटा निक्लिहाल्यो। प्रेरित 10 को त अलपत्र सबै हो।
पाएर म सबै हो।
ल हामी कहाँदेखि पढौँ भने, ल ठिक छ, हामी 11देखि पढ्नुहोस्।
त्यही खानेकुरा
ल 10देखि पढ्नु भएन,
अनि उनले आकाश उगारिएको र चारै कुना बाँधिएको एउटा ठुलो चद्दर जस्तो पात्र आफूतिर झर्दै गरेको र पृथ्वीमाथि ओह्रालिएको देखे।
ठिक छ, ओके। त्योभन्दा अगाडि के लेखेको छ? उनी भोकाएका थिए होइन त, पत्रुस भोकाएका थिए। ओके ओके, अगाडि पढ जानुहोस्।
साह्रै भोकाएका थिए। त्यसमा पृथ्वीका सबै प्रकारका चार खुट्टे जनावर, जङ्गली पशु, घस्रिने जन्तुहरू र आकाशका चराहरू थिए।
ओके, के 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 भयो त्यसपछि?
त्यहाँ सबै प्रकारका जनावर, जङ्गली
सबै जनावर थिए भइहाल्यो।
ओके, सबै प्रकारको प्रकार पनि भन्नुहोस् त मलाई, त्यो प्रकार पनि लेखेको छ।
पशु, प्रकारका चार खुट्टे जनावर,
ओके, ल त्यो चाहिँ आफ्नो उसमा लेख्नुहोस् है कपीमा। चार खुट्टे जनावर,
जङ्गली पशु,
जङ्गली पशु।
घस्रिने जन्तुहरू,
ओके, एक नम्बरमा चाहिँ चार खुट्टे, अर्को के छ?
जङ्गली पशु, घस्रिने जन्तुहरू
पशु, अर्को के छ? पशु, अर्को घस्रने।
एउटा खुट्टा भएको, एउटा घस्रने, अर्को पानीभित्र हो।
अनि आकाशका चराहरू।
ओके, चरा। ओके, ठिक छ एकदम। अब एकचोटि साधारण एकचोटि यता हेरौँ है। अब तपाईँ हामी सबै एकचोटि आँखा चिप्ने, हामीलाई भोक लागिरहेको बेलाको दर्शन भयो है, आँखा चिप्ने। ल अहिले पढेको कुरा आँखा चिप्लेर भन्नुहोस्, माथिबाट के झऱ्यो,
के खाने भनेर
टन्ना
टन्ना
के छ त्यहाँ? सबै प्रकारको जनावर छ।
चार खुट्टे सबैको
सबै प्रकारको जनावर
देख्नुभयो डाक्टर साहबले नि
झर्दै गरेको छ,
के बुङ्गुर चाहिँ हराएछ?
छेउमा छ, छेउमा
सबै देख्नु भ्याइएन कि
त्यो बुल्न गएको छ।
मैले त बुङ्गुर चाहिँ देख्न भन्नुभयो तपाईँ। सबै प्रकारको जनावर त्यहाँ छ है। अब हेर्नुहोस्, अब एकदम हामी खतरनाक कुरा छ, अगाडि जानुहोस् त, के भयो त्यहाँनिर?
अनि उनी कहाँ एउटा आवाज आयो, उठ पत्रुस, मार र खाऊ।
ओके, कसले भन्नुभयो? परमेश्वरले के भन्नुभयो? ऊ त सुतेको थियो नि त, उठ पत्रुस मारेर खाऊ भन्नु। ओके, पहिलो हाम्रो दिमाग कहाँनिर खिचिनुपर्छ भने म अहिले सलिड उत्तर दिन्छु त्यसको, त्यहीँ लेखेको। तर पहिलो दिमाग खिचिनु पर्ने कुरा यो कसले भनेको उसलाई? परमेश्वरले भनेको नि त, खाऊ भनेर। उसले खाए खाएन?
खाएन
हामी यो कुरालाई प्राय ध्यान दिँदैनौँ है। अब पढ्नुहोस् त अगाडि।
तर पत्रुसले भने, कुनै रीतिले हुँदैन प्रभु, किनकि मैले कहिले पनि कुनै अपवित्र वा अशुद्ध वस्तु खाएको छैन।
ओके, ल यता हेर्नुहोस्। अब येशू ख्रीष्टसँगै थियो पत्रुस हो। येशू ख्रीष्ट मर्दाखेरि पनि पत्रुस थियो, येशू ख्रीष्ट चाहिँ स्वर्ग आरोहण हुँदाखेरि पनि पत्रुस थियो। भनेपछि यदि सुँगुर येशूको समयमा शुद्ध भए भए पत्रुसले खान्थ्यो। यदि येशू ख्रीष्ट मरिसकेपछि खान मिल्ने भयो भने पत्रुसले खाइसकेको हुन्थ्यो। प्रेरितको किताब पढ्दैछौँ अहिले हामी। तर उसले के भन्छ? मैले कहिल्यै खाएकै छैन भनेर भन्दैछ यो पत्रुसले है।
ऊ यहुदी थियो,
ओके, यहुदी थियो। अब हेर्दैछौँ, अब हेर्दैछौँ, अब हेर्दैछौँ।
म त होइन भन्ने कुरा हो।
ओके, अब हेर्दैछौँ।
पानीमा त गयो,
अब अगाडि के होला हेर्दैछौँ, हेर्दैछौँ अगाडि।
15मा अनि फेरि दोस्रो पटक यो आवाज उनी कहाँ आयो, परमेश्वरले जसलाई शुद्ध पार्नु भएको छ त्यसलाई तिमी अपवित्र नभन।
ओके, अब फेरि त्यही कुरा आयो। पहिलोचोटि उसले के गरेन? खाएन। परमेश्वर स्वयं बोल्दै हुनुहुन्छ उसँग, तर खाएन उसले। त्यति नजिकको मान्छे, प्रभुको नजिकको मान्छे खाएन। फेरि दोस्रोचोटि प्रभुले भन्नु, अब खाए खाएन?
खाएन,
खाएन।
खाएन भने प्रमाण के छ?
तेस्रोसम्म खाएन भन्थ्यो।
हो, तेस्रोचोटि लेखाएको छ होइन, दोस्रोचोटि खायो भने तेस्रोचोटि भन्नु पर्दैन थियो नि त है।
तेस्रो चोटि भन्नै पर्दैन थियो।
पढ्नु त अर्को
यो कुरा 3 पल्टसम्म भयो अनि त्यो पात्र फेरि माथि आकाशमा लगियो।
कतिचोटि भयो?
तिनचोटि
तिनचोटि। यो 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 टसल भन्दा नि यसलाई के भन्छ? यो कन्भर्सेसन भन्छ, छलफल है। यो के के हो, यसलाई के भन्छ? यस्तो खालको संवाद।
वार्तालाप
यो संवाद चाहिँ परमेश्वरसँग भइरहेको संवाद छ, चान्चुने संवाद हो। तर परमेश्वरसँग भइरहेको संवाद पनि उसले तिनचोटिसम्म इन्कार गर्यो, तिनचोटिसम्म उसले इन्कार गर्यो। भनेपछि हामीले के गर्छौँ? हामी कसरी पढ्छौँ बाइबल भन्दा परमेश्वरले खाऊ भन्नुभयो भन्छौँ, तर पत्रुसले तिनचोटि खाएन किन? त्यसको पछि कहिले पनि जाँदैनौँ हामी क्या। तिनचोटिसम्म परमेश्वरले त कन्भिन्स गर्न खोजेको नि। एउटा उदाहरण दिन्छु म। ल, अघि यहुदीको कुरा गर्नुभयो डाक्टर साहबले। ल, हामी नेपाली है, अहिले हामी राति सुत्यौँ, मनोकामनाको मन्दिरमा गएर एउटा कालो बोको चढाउ भन्ने देख्यौँ हामी दर्शन। दर्शनमा सम्भव ए होइन प्रभु म त चढाउँदैन, होइन चढाउ भनेर देख्यौँ। अब बिहान उठेर हामी जान्छौँ जाँदैन चढाउनु?
कन्फर्म गर्नु पऱ्यो, त्यो प्रभुले भनेको कि शैतानले भनेको?
यहीँ नै त गर्नु सके।
अनि त्यही कुरा चाहिँ प्रश्न चाहिँ छ त त्यहाँ त हेर्नु त।
अब हामीलाई भन्दाखेरि चाहिँ
हेर्नुहोस्, 3 चोटिसम्म कालो बोको लगाएर पशुपति मन्दिरमा चढाउ भनेर उहाँले 3 चोटिसम्म देख्नुभयो दर्शन। जाने कि नजाने?
काटेर खाइन्छ त्यहाँ त
आफ्नै
लान्न, बरु काटेर खाइन्छ।
उपवासमा भए पनि भनेपछि हेर्नुहोस्, जस्तै अब उहाँले कन्फर्म भन्नु पनि, यो कन्फर्म भन्ने शब्द हुँदै गर्दा, निश्चित हुने गर्दै गर्दा यो कुन शब्दले कहाँबाट निश्चित हुन्छ त? अलरेडी नखाऊ भनेर लेखेको छ नि त, अलरेडी मूर्ति पूजा गर्न नजाऊ भनेर परमेश्वरले भनिसक्नु भएको छ त, होइन? त्यसले गर्दाखेरि न पत्रुसले चाहिँ के भने अगाडि त उसले जुन शास्त्र पढ्थ्यो त्यसमा त सुँगुर मासु खानु हुँदैन भनेर लेखाएको छ त, बुङ्गुर मासु खानु हुँदैन, सबै खालको जनावर खानु हुँदैन भनेर त्यहाँ त छुट्याइदिएछ। कहाँ छुट्याएको छ? उत्पत्ति 7 को 1 अध्यायमा, 7 अध्यायमा छुट्याएको छ। पहिले यो खानु मिल्छ, यो खानु मिल्दैन भनेर त्यहाँ छुट्याइदिएछ, शुद्ध र अशुद्ध भनेर छुट्याइदिएछ त्यहाँनिर। शुद्ध
तर यहाँ अर्को एउटा कुरा पनि अलिक विचार गर्नुपर्ने कुरा आयो। जुन कुरा परमेश्वरले शुद्ध पार्नु भएको छ तिमी किन अपवित्र भन्छौ?
ओके, हामी त्यहाँ हाम्रो त सकिने छैन। यस्तो कन्भिन्स गर्दै हुनुहुन्छ परमेश्वरले। अझ के भन्छ, जुन कुरा परमेश्वरले त्यो शुद्ध गरेको तिमी त्यसलाई अपवित्र भन्छौ भनेर भन्दै हुनुहुन्छ। भनेपछि त उहाँले त एकदम बल गरेर के गर्दै हुनुहुन्छ, कन्भिन्स गर्दै हुनुहुन्छ, तर उसले मान्यो मानेन।
मानेन
अब हेर्नुहोस्,
उयो यस्तो यसलाई चाहिँ हल्का उसको विश्वास जाँच पनि जस्तो लाग्छ अब्राहमलाई जस्तै।
अब अगाडि पढ्नुहोस्। अब त्यसको ठ्याक्कै ठ्याक्कै उत्तरै यहीँ लेखाएको छ, यहीँ लेखाएको छ किन खाएन भनेर।
अयुबलाई, अब्राहमलाई उनीहरूलाई त विश्वासको जाँच दिएको छ नि त।
अब अगाडि पढ्नुहोस्, एकचोटि 17।
अब आफूले देखेको यस दर्शनको अर्थ के होला भनी पत्रुस मनमा अलमल्ल परिरहेकै बेलामा हेर, कर्नेलियसबाट पठाइएका ती मानिसहरू सिमोनको घरमा सोधपुछ गरी ढोकाकै छापमा पुगे।
ओके, ल यो दुईटा शब्दमा गोल लाउनुहोस्। ल कहाँ लाउनुहोस् भने, एक त आफूले देखेको दर्शनको अर्थ भन्यो उनले, जे देखे त्यही हो रहेछ
होइन।
होइन, अर्थ भन्दैछ नि त यिनले। त्यही देखा भए त ल आज गतिलो कुरा बुझ्यो भन्थे, उनीहरू उठेर झ्यामझ्याम खान्थ्यो होला नि त। एक त अर्थ खोज्दैछन्, अर्को के पऱ्यो रे?
सिमसनको घरमा सोधपुछ
अन्यलमा। के लेखाएको छ त्यहाँ बाइबलमा? कुन शब्द छ? अन्यल भनेको छ मेरोमा, त्यहाँ के लेखेको?
अलमल्ल पऱ्यो।
अलमल्ल होइन, यो के हो भनेर भनिरहेको के हो? एक त अर्थ खोज्दैछन्, एक त अलमल्ल पर्दैछ। भनेपछि यिनले त्यो तिनचोटिसम्म भन्दा नि यो खानेकुरा हो भनेर बुझाएर छ त छैन, अर्थ खोज्दैछन् यिनले। तपाईँ ढुङ्गा खानुहोस् है, त्यहाँ गएर रेस्टुरेन्टमा ढुङ्गा मगाएर खानु। स्वागत स्वागत छ। ल 22 र 23।
किनकि जसरी त्यो नयाँ आकाश र त्यो नयाँ पृथ्वी जो म बनाउनेछु,
ओके, जो म बनाउने छु के रे सर? नयाँ आकाश र नयाँ पृथ्वी
आकाश र नयाँ पृथ्वी मेरो सामु रहिरहनेछन्, त्यसरी नै तिमीहरूको वंश र तिमीहरूको नाम पनि रहिरहनेछ, परमप्रभु भन्नुहुन्छ।
रहिरहनेछ। ओके, 23 पढ्नुहोस्।
अनि यस्तो हुनेछ, एउटा औँसीदेखि अर्को औँसीसम्म र एउटा विश्राम दिनदेखि अर्को विश्राम दिनसम्म सबै प्राणीहरू मेरो सामु दण्डवत गर्न आउनेछन्, परमप्रभु भन्नुहुन्छ।
ओके, यहाँ एउटा विश्राम दिन लेखाएको छ, अर्कोमा कतिमा साबतै लेखा होला है। हो, साबत चाहिँ सातौँ दिनको कुरा है। भनेपछि एउटा साबतदेखि अर्को साबत के गर्दो रहेछ?
22 र 23।
परमेश्वरमा दण्डवत गर्न आउने रहेछन् होइन। त्यसले गर्दाखेरि स्वर्गमा पनि एउटै कुरा हो, स्वर्गमा पनि के हुन्छ?
एउटा विश्राम दिन र साबत दिन मात्रै, शब्द मात्रै।
साबत हुन्छ। भनेपछि यो साबत त न यहाँ हराए, न यहाँ हराए, न यहाँ हराए, न क्रुस अगाडि हराए, न क्रुस पछाडि हराए, न येशू ख्रीष्ट आउनुभन्दा अगाडि हराए, न आएपछि हराए, न उहाँको मृत्युपछि हराए, न चाहिँ उहाँ पुनरुत्थान भएपछि हट्यो।
हामीले
यो जसरी यहाँ चाहिँ परमेश्वरले सुरुमा दिनुभएको छ, त्यसरी स्वर्गसम्म छ। एक साबतदेखि अर्को साबत मेरा मानिसहरू म कहाँ आउनेछन् र दण्डवत गर्नेछन् भनेर लेख्नु भएको छ। भनेपछि स्वर्गमा नयाँ नयाँ यरूशलेममा पनि हामी सधैँ यसोमा बसिरहने होइन रहेछ है।
घुम्न जान पाइने भयो,
अनि एक एक हप्तामा चाहिँ येशू ख्रीष्ट हामी कहाँ आउनुहुन्छ, हामी सबैजना उहाँलाई दण्डवत हामी सङ्गति गर्ने रहेछौँ क्या। अरू बेला त हाम्रो फेरि दागबारी हुन्छ, हामी फेरि काम गर्छौँ होइन। यति मात्र होइन, यति मात्र त्यहाँ पाप हो।
घुम्न जाने, जहाँ पनि जान पाइयो नि, भिसा लाग्दैन, त्यो चाहिँदैन।
त्यसले गर्दाखेरि यो भिसा चाहिँदैन हो, भिसा चाहिँदैन है भिसा। यो साबत चाहिँ कुनै पनि ठाउँमा यदि कसैले गयो साबत भन्छ भने हिब्रूको किताब खोलेर देखाइदिन्छ चारमा साबत बाँकी नै छ भनेर लेखाएको छ। त्यसको के उत्तर दिने त मान्छेले? त्यसले गर्दा यो अहिले सबैले भन्नुको कारण चाहिँ गाह्रो छ नि त यो पालन गर्न त गाह्रो छ। दिनभरि त्यहाँमाथि शुक्रबार घाम अस्ताएदेखि शनिबार घाम अस्ताएसम्म चाहिँ त्यो पालन गर्नु पर्यो। त्यसले गर्दा यो कुराहरू चाहिँ यसरी हामीले बुझ्नुपर्छ। र एक दिन हामी समय भयो भने 3 दिन 3 रातको बारेमा पनि पढाउँला। धेरैचोटि मैले कोसिस गरेपछि टाइम मिलेको छैन। र यो साबतको अर्थ बुझेर पनि 3 रात 3 दिनको पनि कुनै मान्छेले निकाल्न सक्दैन त्यसको विचार। नत्र त्यहाँ त के निक्लिन्छ, 2 रात मात्रै निक्लिन्छ त होइन।
3 दिन 3 रात
हो, तर बाइबलले 3 दिन 3 रात भनेको छ। भनेपछि यो साबतको बुझेपछि मात्र त्यो निक्लिन्छ, साबतको बुझेपछि टक्रकै निक्लिन्छ त्यो 3 दिन 3 रातको है।
हिब्रू टाइमिङले क्यालकुलेसन गर्दाखेरि 3 दिन।
त्यसले गर्दाखेरि यही नै कुरा हो।
माया क्यालेन्डरबाट निस्क्यो, हिब्रूबाट निस्क्यो।
ल तपाईँहरूलाई धेरै धेरै स्वागत छ।